स्वागत छ मेरो मिनी भ्लगमा। आज म छु यहाँ हाम्रो घरमा। अब म चाहिँ आज चाहिँ कोलपुरको फाइनल छ हैन, जुन कोहलपुर तेस्रो मुख्यमन्त्री कप फाइनल हेर्न जाँदैछु। र अब म चाहिँ मेरो बाइक स्टार्ट गरेर हिँड्दैछु है त। ल गाइस, ल म चाहिँ निस्किसक्नु लागेको। अब हामी तिन भाइ जाँदैछौँ एउटा बाइकमा। अब ट्राफिक मामा आज नभेटियो हुन्थ्यो जस्तो लागिरहेको छ। अनि यो बाटोमा चाहिँ यो ग्राभल भनेको यहाँ ढुङ्गा सोलिङ गर्ने ढुङ्गा जस्तो लगाएर बिछाइदिएको के हो सरकार पनि है। चेन्ज भयो क्या, मैले छोडिदिएँ होइन, अब भाइले म चलाउँछु भन्यो। अब त्यो चाहिँ आजभोलि अलि सानो गाडी कार चलाउने मान्छेले यो चलाउनु भन्दा थियो। ल अब हामी निस्क्यौँ है त गाई चाहिँ सक्यो होइन। आज चाहिँ गोल्ड कप कसले जित्छ, कोलपुरले जित्छ कि नवलपरासीले जित्छ भनेर हेर्नु गइरहेको छौँ हामी। निस्किसक्यो
बर्जघाट चाहिँ ससुराली, कोहलपुर चाहिँ घरवाली भने जस्तो हो। आज कहाँकोले जित्छ होला?
हाम्रो चाहिँ बाटोमा हुनुहुन्छ हाम्रो। ए यस्तो काम नगर है केटी, नानी म तिमीलाई हानेर फेरि बाटो चाहिँ बन्दैछ क्या यहाँ है। अस्ति भर्खरै रुखहरू वडाको पहलमा चाहिँ रुख ढाल्ने काम भएको छ। यो निकुञ्जमा रुख भएको हुनाले, बाटोमा रुख भएको हुनाले निकुञ्जले चाहिँ रुख काट्न दिएको थिएन। बजारमा आइपुगेको छौँ है। अहिले चाहिँ अब हामी चाहिँ हात्तीसारको गेट अहिले चाहिँ म पुगिसकेको छु कोलपुरको चौराहामा, हाम्रो चौराहामा छु अहिले चाहिँ म। फाइनली गाइस, अब अहिले चाहिँ म आइसकेको छु यता हाम्रो कोलपुरको पुरानो बस पार्क। र अब हाम्रो यो खेल चाहिँ 13 बिघामा भइरहेको छ, त्यो भएर अब चाहिँ हामी 13 बिघामा प्रस्थान गरिरहेका छौँ। र आज चाहिँ खेल कसले जित्छ भन्ने छ, आयोजक टिम रेसिङ सारा भर्सेस राइजिङ स्टारको गेम हुन गइरहेको छ। दुवै टोली एकदम जितको लागि दावेदार टोली मानिन्छन्।
हाम्रो अफिसियल म्याचभन्दा अफिसियलज्यूहरू बाहेक अन्य सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई नेपालगञ्ज बाँकेले रु 25,000 सहयोग गरेको छ र उक्त सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
100 रुपियाँ छ अनि
ड्रिमल्यान्ड स्कुलका प्रतिनिधि सर आउनुभएको छ भने त्यो सम्मान पत्र ग्रहण गरिदिनु होला। र।